प्रहरी कार्यालयमा उजुरी हाल्दा सहित प्रहरी किन चुप छ? प्रहरीलाई 4 महिना 5 महिना किन चाहिँ अब हुन्छ नि बहाना बनाइएर चाहिँ छोडिएको छ? त्यस्तो चाहिँ नगरियोस् होइन, किनभने यो अहिलेको पर्ने भनेको हामी चेलीबेटी मात्र होइन, कुनै दिन तपाईँहरूको घरमा पनि पर्न सक्छ। त्यही भएर के भन्नु चाहन्छु भने म प्रहरीलाई चाहिँ आफ्नो देशको चेलीबेटीलाई आफ्नो छोराछोरी जस्तो गरेर चाहिँ न्याय दिलाइयोस्, मेरो माग चाहिँ यही छ।
खुलेआम घुमिरहेको छ रेपिस्टहरू चाहिँ तिनीहरूलाई चाहिँ कारवाही हुनु पर्यो। अब हाम्रो देशमा भनेको चाहिँ प्रायः जस्तो अब रेप भए पनि अब त्यसको खासै खुलासा ज्यादा गरिँदैन, ठुलो मान्छेहरूले अब त्यसलाई दबाउँछ, तर त्यसो नभएर चाहिँ रेपिस्टहरूले चाहिँ कारवाही पाउनुपर्छ।
समग्र धनकुटावासीले चाहिँ जुन अहिले पछिल्लो समयमा भइरहेको जुन बलात्कारको घटना छ, इभन सुस्मिताको केसदेखि जति पनि घटनाहरू उब्जेर आइरहेको छ र त्योभन्दा अगाडिदेखिको घटना पनि एकमुष्ट रूपमा चाहिँ पीडितले न्याय पाउनुपर्छ भन्ने कुरालाई प्रहरी प्रशासनलाई दबाब दिनका लागि चाहिँ हामीले आज गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँ हामीले सम्पूर्ण धनकुटावासीलाई चाहिँ जस्टिसको लागि लिएर आएको छौँ। उनीहरूको आवाज एउटा चाहिँ माथिल्लो निकायसम्म पुगोस्। टिचरले स्टुडेन्टलाई होइन, आफ्नै घरको भित्र पनि पीडित हुने होइन, दाजुभाइदेखि लिएर सम्पूर्ण नातागोताहरू अहिले भनेको काहीँ पनि चोखो छैन, कुनै पनि ठाउँ चोखो छैन यो कुराले होइन। यो कुरालाई चाहिँ हामीले आवाज उठाउनुपर्छ, यसलाई बन्द गर्नुपर्छ भनेर एउटा आवाज दिनको लागि मात्रै धनकुटावासीले चाहिँ आज एउटा सानो प्रोग्राम गरेका छौँ। गणतन्त्र दिवसको उपलक्ष्यमा हामी सम्पूर्ण व्यक्तिहरू चाहिँ यहाँ उपस्थित हुनुको मेन कारण चाहिँ भिक्टिमले न्याय पाउनुपर्छ चाँडोभन्दा चाँडो।
प्रहरी प्रशासनलाई हामी के भन्न चाहन्छौँ भने पीडित एउटा एउटा ठाउँमा मात्रै छैन नि त, हरेक एउटा जुन जुन क्षेत्रमा छ होइन, त्यो क्षेत्रबाट उसले आफ्नो आवाज उठाउन सक्ने त्यो समानको पद्धति या त त्यो नियम निर्माण गरिदिनु पर्यो या त त्यो सहज परिस्थितिको वातावरण सिर्जना गरिदिनु पर्यो होइन, ताकि भिक्टिम एउटा मात्र नभएर यहाँ हुने सम्पूर्ण भिक्टिमले चाहिँ आफ्नो ठाउँबाट आफ्नो आवाज उठाउनु परोस् अनि यहाँभन्दा पछाडि कुनै पनि अरू छोरी मान्छे भिक्टिम हुन नपरोस् या त अरू कुनै पनि छोरी मान्छेले बलात्कारको शिकार हुन नपरोस्।
प्रहरी समक्ष पनि के माग जाहेर गरेका छौँ भने भोलिको दिनमा एउटा दुर्व्यवहार होइन, पर्सनल दुर्व्यवहार गर्ने व्यक्तिहरू छुट्नु हुँदैन, न्यायको कठघरामा उभ्याउनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो।
हामी कहीँ पनि सेफ छैनौँ, हामी कहीँ पनि सेफ फिल गर्दैनौँ। हामी स्कुल जाँदा, घर फर्किँदा हामी आफ्नै परिवारमा त सेफ फिल गर्दैनौँ भने हामी अरूबाट के आशा गर्ने? आज एकजना बहिनीलाई यस्तो भयो भने भोलि मेरै पालो पनि हुनसक्छ, त्यही डरले म यहाँ आएको हो। अनि हाम्रो माग चाहिँ अब बहिनीले न्याय पाउनुपर्छ।